नमस्ते, म बितकाम पुष्कल रियल डिडबाट बोल्दैछु। विगत केही समय अगाडि विचार विज्ञानमाथि केही भिडियोहरू मैले बनाएको थिएँ। फेरि विचार विज्ञानको विभिन्न च्याप्टर अन्तर्गत विभिन्न शीर्षकमा फेरि हामीले चर्चा सुरु गरेका छौँ। आज चर्चाको विषय मैले लिएको छु इच्छा शक्ति निरोगी हुने उपाय। इच्छा शक्ति निरोगी हुने उपाय माथि खप्तड बाबाले आफ्नो कुराहरू राख्नुभएको छ। खप्तड बाबा भन्नुहुन्छ, हामीसँग प्रबल इच्छा शक्ति छ भने हामी निरोगी हुन्छौँ। इच्छा शक्ति भनेको त्यस्तो विषय हो, हाम्रो स्वास्थ्यलाई पनि राम्रो गराउन सक्छौँ, आफ्नो जीवनलाई पनि सुन्दर बनाउन सक्छौँ, आफ्नो मनोकामना इच्छाहरू पनि पुरा गर्न सक्छौँ। यदि इच्छा शक्ति हामीभित्र भएको इच्छा शक्ति बलियो छ भने। इच्छा भनेको चाहना, शक्ति भनेको ऊर्जा। कुनै पनि आफूभित्र भएको चाहनालाई पुरा गर्ने ऊर्जा हामीसँग छ, हामीसँग आन्तरिक शक्ति छ। हामीले त्यो इच्छा, त्यो चाहनालाई पुरा गर्न हामी खटिन सक्छौँ, मेहनत गर्न सक्छौँ भने त्यो इच्छा, त्यो चाहना पक्कै पनि पुरा हुन्छ। इच्छा वा चाहना पुरा गर्नलाई के गर्नुपर्छ त भनेर हामी सबैलाई लाग्न सक्छ। इच्छा वा चाहना पुरा गर्नलाई हाम्रो इच्छा शक्ति एकदमै बलियो हुनुपर्छ, जसलाई इङ्ग्लिसमा will power भनिन्छ, कतिले बर्निङ डिजायर भन्ने गर्छन्। यो will power वा बर्निङ डिजायर कसरी चाहिँ बलियो बनाउने त हामीलाई लाग्न सक्छ। यो बलियो बनाउनलाई थुप्रै चिजहरू छन्। यो बलियो बनाउनलाई सबभन्दा पहिला हामी स्वयं नै हाम्रो भावना राम्रो हुनु पर्यो, हाम्रो विचारै राम्रो हुनुपर्ने हुन्छ पहिला। र चाहिँ हामी कुनै पनि चिज जुन आफ्नो चाहना छ, जुन हाम्रो लक्ष्य छ, त्यो प्राप्त गर्नलाई त्यसमा अटल हुनुपर्छ। त्यो चिज प्राप्त गर्नलाई अटल कसरी हुने त? किनभने कतिपय व्यक्तिहरूमा इच्छा शक्ति नै थिएन भन्ने कुरो आउँछ। कतिपय व्यक्तिहरूमा थुप्रै कत्रो शक्तिशाली इच्छा शक्ति रहेछ, उहाँहरूले यत्रा ठुल्ठुला चिज एचिभ गर्नु, प्राप्त गर्नुभयो भनेर हामीले समाजमा सुन्छौँ। अनि कतिपय व्यक्तिको इच्छै शक्ति नै रहेनछ, उसले गर्नै सकेन यो काम भनेर हामीले थाहा पाइरहेको हुन्छौँ। हामी मानिसको जीवन उतार चढावले भरेको छ। कतिपय व्यक्तिहरूले भनेको सुन्ने गरेको छौँ कि विभिन्न उतार चढाव आयो, जस्तो अमिताभ बच्चनको जीवनमा पनि कैयौँ उतार चढाव हामीले देख्न सक्छौँ, त्यही पनि उहाँ अहिले सफल हुनुहुन्छ, पक्कै पनि इच्छा शक्तिले गर्दा होला। त्यस्तै गरी अब्राहम लिङ्कनले पचासौँचोटि चाहिँ उहाँ चाहिँ फेल हुनुभयो, अनसक्सेस हुनुभयो, त्यही पनि उहाँ पछि गएर अमेरिकाको राष्ट्रपति हुनुभयो, त्यो पनि इच्छा शक्तिले नै हो। त्यसै गरी चाहिँ एकलव्य जुन आफ्नो धनुबाणको शिक्षा, स्किल, सिप सिक्न चाहनुहुन्थ्यो, उहाँको द्रोणाचार्य गुरुले सिकाउनु भएन, त्यही पनि उहाँ चाहिँ उहाँको मूर्ति नै स्थापना गरेर पनि उहाँ चाहिँ पुरा चाहिँ लाग्नुभयो र सिक्नुभयो। पक्कै पनि त्यो पनि उहाँको इच्छा शक्तिले नै होला। त्यसै गरी हामीले चाहिँ थोमस एल्भा एडिसनको उहाँले बल्ब बनाउनु भएको छ, जसले उहाँले पनि कैयौँ हजारौँचोटि उहाँ सफल हुनुभएको थिएन, कैयौँ असफलताहरू पार गर्दै उहाँले फेरि बल्ब बनाउन सक्नुभयो। यो पनि उहाँको भित्री इच्छा शक्तिले नै गर्दा हो। यसरी हाम्रो मानिसको जीवनमा कैयौँ उतार चढाव, कैयौँ असफलताहरू हुन्छ, त्यही पनि इच्छा शक्तिले गर्दाखेरि प्रत्येक व्यक्तिले त्यो चिज प्राप्त गर्न सकिरहेको हुन्छ। कतिपय व्यक्तिले त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ, किनभने उहाँको इच्छा शक्ति बडा मजबुत हुन्छ, बलियो हुन्छ, अटल हुन्छ। यस्तै इच्छा शक्ति बनाउनलाई हामीले के गर्नुपर्छ त? यस्तो इच्छा शक्ति बनाउनलाई हामी जहिले पनि आफ्नो स्वयं प्रसन्न, खुसी, उमङ्गमा हुनु पर्यो। पहिलो कुरो खुसी, उमङ्ग, प्रसन्न रहनलाई सहयोग गर्ने विषयहरू भनेको चाहिँ ध्यान, मेडिटेसन, योगा हो। जब जब हामी निराश हुन्छौँ, हजुरले विचार गर्नुहोला, मर्निङ वाक गर्दा वा असल व्यक्तिका किताब पढ्दा वा एकदम राम्रा इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्दा वा भजन कीर्तनमा रमाउँदा, हैन, प्राणायाम, योगा, मर्निङ वाक, भजन कीर्तन, यी सब जुन चिजहरू छन्, यी चिजले हामीलाई उमङ्ग, उत्साह थप्छ जीवनमा। यो चिज हामीले चाहिँ कुनै न कुनै रूपबाट कुनै एउटा चिजलाई हामीले जोड्नु जरुरी छ। त्यसपछि खप्तड बाबाले भन्नुहुन्छ, बस्दाखेरि सोझो गरी बस्नु, हिँड्दा पनि सोझो गरी हिँड्नु उहाँले भन्नुहुन्छ। पक्कै पनि यसले हामीलाई चाहिँ केही सकारात्मक चिज पुऱ्याइरहेको हुँदा ढाडको रिड सिधा हुँदाखेरि पक्कै पनि यसले हाम्रो स्वास्थ्यलाई, हाम्रो सोचाइलाई राम्रो बनाइरहेको हुन्छ होला। इच्छा शक्ति मजबुत गराउनलाई हामीले हाम्रो इच्छा के हो त्यो पनि जान्नु जरुरी छ। हाम्रो इच्छा नै हामीलाई थाहा छैन हामीले के गर्न खोजिरहेको छौँ, के प्राप्त गर्न खोजिरहेको छौँ, वा स्वस्थ हाम्रो शरीरलाई राम्रो बनाउन खोजिरहेको छौँ, हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन खोजिरहेको छौँ, स्वास्थ्यलाई निरोगी बनाउन खोजिरहेको छौँ कि जीवनका अरू लक्ष्यहरू प्राप्त गर्न खोजिरहेको छौँ कि समृद्ध हुन खोजिरहेको छौँ कि पढाइमा राम्रो हुन खोजिरहेको छौँ, के खोजिरहेको छौँ त्यो चिज पत्ता लगाएर त्यसप्रति एकाग्र भएर, त्यसप्रति कटिबद्ध भएर त्यसलाई कसरी पुरा गर्न सकिन्छ भनेर प्लान बनाएर त्यसमा एक्सन प्लान बनाएर त्यो चिज एचिभ गर्न सक्छौँ। एक्सन प्लान र एक्सन प्लान कसरी बनाउने, टाइम भ्यालु रिलेसन के हो, टाइम म्यानेजमेन्ट के हो भनेर मैले युट्युबमा भिडियो बनाएर अपलोड गरेको छु। त्यसले पनि यो चिज बुझ्नलाई हजुरहरूलाई सहयोग पुऱ्याउँछ। पक्कै पनि त्यो भिडियो चाहिँ हेर्नुहोला र यसमा जानेका कुराहरू इच्छा शक्तिलाई कसरी बलियो गराउन सकिन्छ भन्ने सन्दर्भमा काम लाग्न सक्छन् यी कुराहरू। र कतिपय कुरा कस्तो हुन्छ भनेदेखि हामी चाहिँ प्रसन्न भयौँ, हामीले के इच्छा लिएका छौँ त्यो पनि हामीले जान्यौँ, त्यसलाई पनि आफूले चाहिँ एक्सन प्लान गराउन जान्यौँ भने पनि कतिपय हाम्रो इच्छाहरू कस्तो हुन्छ, आफूलाई इच्छै लागेको हुन्न, इच्छै हुन्न तर गर्नुपर्ने चिजहरू हुन्छ। जस्तो बिहान उठ्ने इच्छै नहुन सक्छ, साँझ अल्पाहार गर्ने इच्छै नहुन सक्छ, धेरै खान मन लाग्न सक्छ, बिहान योगा गर्नै मन नलाग्न सक्छ, तैपनि यसलाई ह्याबिट बनाउनुपर्छ, यसलाई प्र्याक्टिसमा लिएर आउनुपर्छ र यसले हामीलाई राम्रो गर्छ, हाम्रो जीवनलाई सुन्दर बनाउन हेल्प गर्छ। र हामी जब सुन्दर हुन्छौँ, स्वस्थ हुन्छौँ, हामी आफ्नो काममा फोकस हुन सक्छौँ, राम्ररी फोकस हुन सक्छौँ। र कतिपय कामहरू कस्तो हुन्छन् भने हामीलाई गर्ने इच्छा हुन्छ तर गर्नु हुँदैन। जस्तो हामीलाई चाहिँ त्यतिकै डुल्न, समय खेर फाल्न मन होला तर गर्नु हुँदैन, मद्यपान गर्नु मन होला, धुम्रपान गर्नु मन होला, होइन, चोरी गर्नु मन होला, झैझगडा गर्ने मन होला, तर यो चिज गर्नु हुँदैन इच्छा भई भई पनि है। यो चिज गर्दाखेरि के हुन्छ भनेदेखि हाम्रो जीवन सरल हुन्छ। सरल र सफा जीवन भएको व्यक्तिले इच्छा शक्ति उसको पुरा हुन सक्छ, किन सजिलै उसमा फोकस हुन सक्छ। जस्तो भनिन्छ नि, सफा टालो छ भने जहाँ पुछे पनि त्यो सफा हुन्छ। यदि टालै फोहोरो छ भने त्यो फोहोरो टालोले जहाँ हामी सफा गर्न खोज्छौँ त्यो चिज अझै फोहोरो फोहोरो हुँदै जान्छ। त्यसकारण चाहिँ हामी स्वयंलाई स्वस्थ बनाऊँ र निर्मल बनाऊँ र आफूले चाहेको चिजमा फोकस हौँ भने त्यो पनि पक्कै पनि प्राप्त गर्न सक्छौँ। खप्रा बाबाले अर्को कुरा के भन्नुहुन्छ भने हाम्रो चरित्र पनि राम्रो हुनुपर्छ, चरित्र पनि सुन्दर हुनुपर्छ। हाम्रो जेन योगा सिकाउने टिचर हुनुहुन्छ डाक्टर आशिष शुक्ला, उहाँले पनि भन्नुहुन्छ यदि हामी धेरैजनासँग सम्बन्ध राख्छौँ, रिलेसन राख्छौँ भने धेरै कुनै पुरुष व्यक्तिले धेरै लेडिजहरूसँग रिलेसन राख्छ भने उसको घर बिग्रिन्छ, उसको जीवन बिग्रिन्छ र घरमा आफ्नो जीवनमा तनाव आउँछ भने आउँछ। त्यसपछि उसले कसरी आफ्नो इच्छा शक्तिहरू, आफ्नो चाहनाहरू कसरी पुरा गर्न सक्छ त? पहिला आफ्नो जीवनै सजिलो सरल बनाउन सक्यो भने बल्ल उसले आफ्ना चाहना इच्छाहरू पुरा गर्न सक्छ भनेर डाक्टर आशिष शुक्ला सरले पनि भन्नुभएको छ। यसरी कृष्णले पनि भन्नुभएको छ, यदि हामीले आफ्नो इच्छा शक्तिलाई बलियो बनाएर प्रयत्न गर्दै गयौँ भने त्यसले कुनै न कुनै मार्ग दिन्छ, कुनै न कुनै उपाय दिन्छ हामीलाई, कि त प्रब्लम सल्भ हुन्छ कि त हामीलाई नयाँ बाटो दिन्छ उहाँले भन्नुभएको छ। यसरी कैयौँ व्यक्तिहरू आफ्नो जीवनमा एक्सिडेन्ट भएर चोटपटक लागेर हस्पिटलमा भर्ना हुनुभएको छ। कैयौँ व्यक्तिहरू पुराना पुराना रोगबाट थलिएर बस्नुभएको छ, तर उहाँहरूले पनि आफ्नो इच्छा शक्तिले गर्दा ती ठुल्ठुला बिमारीलाई पनि हराएर राम्रो जीवन जिउन सक्नुभएको छ। र इच्छा शक्ति भयो भने ठुल्ठुला चिजहरू पनि सम्भव छन्। इच्छा शक्ति पुरा गर्नलाई सानसाना कुरा, सानसाना इच्छाहरूलाई हामी पुरा गर्दै गर्दै गयौँ भने हाम्रो इच्छा शक्ति मजबुत हुँदै जान्छ। जति हामी इच्छा शक्तिलाई मजबुत बनाउँदै जान्छौँ त्यति हामी सफलता प्राप्त गर्दै जान्छौँ। जति सफलता प्राप्त गर्दै जान्छौँ त्यतिकै हाम्रो इच्छा शक्ति बलियो हुँदै जान्छ। र कहिले पनि आफ्नो कामहरूलाई चाहिँ पेन्डिङ नराखिकन जति पनि काम छ, हामीले जीवनमा आइरहेको काम, हामी सोचिरहेको काम पेन्डिङ नराखिकन गर्दै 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 प्रयास गर्दै काम पुरा गर्ने प्रयास गर्दै गयौँ भने काम पनि पुरा हुँदै जान्छ र हाम्रो इच्छा शक्ति पनि बढ्दै जान्छ। हामीलाई के लाग्छ, मैले काम गर्न सक्ने रहेछु भन्दै हामीलाई फिल हुन्छ र हामीले काम गर्दै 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 हामी सफलतातिर अगाडि बढ्छौँ। यदि हामीले चाहिँ कामलाई पन्छाउँदै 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 गयौँ भने ती कामहरू पनि पुरा हुँदैन, हाम्रो इच्छा शक्ति पनि बलियो हुँदैन। त्यसकारण आउनुहोस्, आफ्नो इच्छा शक्तिको बारेमा बुझौँ र यसको बारेमा आफ्नो आचार्य वा इच्छा शक्तिको बारेमा लेख्नुभएका विभिन्न ठुल्ठुला व्यक्तिहरूका किताबहरू पढौँ, यसलाई आफ्नो जीवनमा लागू गरौँ। खप्टर बाबाले भने जस्तै इच्छा शक्ति, स्वस्थ निरोगी हुने इच्छा शक्ति राखेर हामी योगा प्राणायाम ध्यान गरौँ र आफ्नो शरीरलाई स्वस्थ बनाऊँ भन्दै म आज रियलिटीबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।